आउने दिनमा हामीले विभिन्न क्षेत्रमा सर्टेन इयरको लागि ट्याक्स फ्री गराउनुपर्छ। अरू देशहरूमा बाहिरबाट आएको लगानीको कहाँबाट ल्याइस्, कुन स्रोतबाट ल्याइस् भन्दैनन्। हाम्रो कानुनलाई मानेसम्म लगानी गर। हाम्रो कानुनलाई चाहिँ मिच्यौ भने हामी समाज छौँ। हाम्रो कानुनलाई मानेसम्म गर, पुँजी ल्याऊ। स्वीट्जरल्याण्ड त्यसरी बनायो, लन्डनको रियल इस्टेट त्यसरी चल्या छ। त्यस हुनाले अब लगानीलाई एकदम उदार गर्नुपर्छ। मिडिलइस्टको कन्ट्रिजहरू त्यसरी नै अगाडि बढ्या हो। उनीहरूले चाहिँ कैयौँ वर्षसम्म ट्याक्स फ्री गरे, धेरै ठुलो लगानी ट्याक्स तिर्न पर्ने भएन भने आए, धेरै ठुलो रोजगारी सिर्जना भयो, एउटा नेटवर्क त्यहाँ एउटा इकोसिस्टम बनिसकेपछि अहिले ट्याक्स लगाउन थाले। ट्याक्स तिरेर पनि अब बस्न उनीहरू तयार छन्, किनभने ट्याक्स तिरे पनि उनीहरूलाई अब फाइदा छ। त्यस हुनाले नेपालमा यदि आर्थिक वृद्धि र आर्थिक वृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने हो भने लगानीको वातावरण एकदम सहज बनाउनु पर्छ।